Happy birthday to you. सधैँभरि खुसी रहनु।
ट्र्याक्टरमा दुर्घटना हुँदाखेरि चाहिँ
पहिलो प्रेमको बारेमा एक दुई शब्द जाओस् त बाबा, कस्तो थियो? ज्वाइँहरू चाहिँ कस्तो टाइपको आओस्, कस्तो टाइपको जाओस् कि आजको दिन तपाईँलाई यसरी जन्म दिनुभयो, हुर्काउनु भयो, यहाँसम्म ल्याइदिइराखेर उहाँहरूले छोडेर तपाईँलाई जानुभयो।
मैले पढाएको होइन है, मैले त नेतृत्व गरेको मात्रै हो।
Hey guys, namaste, good evening सबैलाई। Welcome back to my YouTube channel again. It's me Asmita Rai from Taplejung. Hope सबजना सन्चै हुन्छ होला, म नि सन्चै छु। सदा चाहिँ हजुर सामु नयाँ भिडियोको साथमा हजुर सामु उपस्थित भइसकेको छु। अनि मेरो भिडियो के रहेको छ हजुरले मेरो बाई the title and थम्बनेलबाट हजुरले थाहा पाइसक्नु भएको छ। अनि आज चाहिँ स्पेसल भने पनि केही छैन, एटलिस्ट ऱ्यान्डमली भ्लग बनाइरहेको छौँ बेलुका, त्यही भएर। अनि त्यस पछाडि आज हाम्रो बाबाको जन्मदिन, अनि वान सेकेन्ड ह्याप्पी बर्थडे बाबा। अनि त्यस्तो भिडियोहरू चाहिँ खासै केही बनाएको छैन, हल्का ऱ्यान्डमली भिडियो बनाइरहेको छौँ। जे जस्तो भए पनि हजुरहरूले लास्टसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दै आज चाहिँ मैले बेलुकातिर मात्र भ्लग स्टार्ट गराएको छु। त्यही हो। अनि उहाँ हुनुहुन्छ मेरो पापा, अनि उहाँ मेरो भाइ। अनि आज चाहिँ हाम्रो पापाको कति वर्षको जन्मदिन अरे भन्नु त?
47 वर्षको, 36 वर्ष पुरा पुगेर 47 वर्ष पुगिएछ।
इन्जोय गर्छौँ।
ए 46 वर्ष पुगेर 47 वर्ष पुग्यो, त्यो काटै मिलायो त्यो हाँसेर मऱ्यो है फेरि।
अब सबैजना कामबाट यताउति गरेर त्यो डेमा बिहानतिर भिडियो बनाउने टाइमै पाएन क्या। अब सबै कामबाट कहाँ कहाँ गएको हुन्छ आफ्नो आफ्नो काममा। अनि त्यही हो, बेलुका चाहिँ यसो हल्का रमाइलो गरिदिउँ न त भनेर भिडियो पनि क्रिएट गरिदिएँ, प्लस मेमोरिज पनि हो। अनि त्यही हो, हजुरले हेर्दै गर्नुहोला। खाना चाहिँ अलमोस्ट रेडी भइसकेको। अनि यहाँ बेल्ने सहित भाइ आइसकेको छु। अब चाहिँ बनाउनु पर्ने हुन्छ। अनि के कस्तो हुन्छ हजुरहरूले हेर्नु होला। अनि त्यही हो, अब चाहिँ हामी यताउति बनाएको चाहिँ भिडियो म क्लिप गर्दिनँ, डाइरेक्ट बनाइसकेर रेडी भएर मात्र हजुरहरूलाई देखाउँछु ल। एक अनि करेन्ट चौचौ छ, अनि यहाँ तिनैजनाको छ। अनि मुकबाङ प्लस Q&A video जान्छ ल।
नखाइ भयो त एकदम मिठो।
आज पापाले क्वेसनको एन्सर चाहिँ कडा कडा दिनुहुन्छ जस्तो लाग्छ।
हाम्रो आफ्ना छोरीले, जेठी छोरीले मिठो खाना बनाएछ, चाउचाउ मोमोमा सुँगुरको मासु लाएर, अनि त्यही माथि कुखुराको अन्डा, अनि त्यही माथि फेरि टमाटर ल्याएर, अलि मिठो भएपछि सानो मिठो हुन्छ। त्यो पनि बर्थडे भन्छ बाबुको, झुक्क्याएर थाहा पनि थिएन, आज बिर्सिसकेको रहेछु मैले त फेरि।
हजुरलाई बोल्नु क्या बुझ्ने गरी।
मिठो गरी खानु गएर खाएकै बिर्सिँदो रहेछ। धेरै मिठो भयो। छोराछोरी जन्माउनु चाहिँ गाह्रो हुँदो रहेछ, हुर्काउनु गाह्रो हुँदो रहेछ। छोराछोरी जन्मिसकेपछि त फेरि सजिलो हुँदो रहेछ। छोराछोरीले धेरै लेसन पाउनु पाउँदो रहेछ।
हुर्केपछि
छोराछोरीले
खानु पाइँदो रहेछ।
धेरै मिठो मिठो खानु पाइँदो रहेछ। छोराछोरी जन्माएर हुर्काएपछि चाहिँ मिठो लाग्यो, धेरै मिठो।
लु भयो, धेरै खानु हुँदैन। हामी बाबाको लागि क्वेसन राखेको छौँ।
अब बिस्तारै खाँदै पो सोध्नु पर्यो त।
अनि
खाइसकेपछि गर्नु हो।
त्यहाँदेखि के भन्छ, क्वेसनको एन्सर दिने तपाईँ होइन, हामीले क्वेसन सोधेको छौँ।
जान्छ।
तर एकदम त्यो के भन्छ, धेरै एकदम धेरै होइन, थोरै सर्टेन वेमा क्वेसनले के भन्न खोजेको त त्यसमा टपिक सोधेको, तर एक लाइन मात्रै, धेरै
ओके छ त,
क्वेसन
होइन।
ओके छ त।
चाहिँ कतिवटा छ भने नि, तपाईँ कति वर्ष पुग्नुभयो त्यति वर्ष।
बुझ्नु पर्यो। ए
त्यतिवटा छ।
सबै कुरा थाहा छ पापा? आज
त्यो नहुनु।
के थाहा छ तपाईँलाई?
मेरो नाम छ, जन्ममिति थाहा छ, म कहिले जन्मेको, के महिनामा जन्मेको, मेरो बार के हो, म कति वर्ष पुगेँ।
त्यो भन्न खोजेको होइन। हामीले के गरेको थियौँ भने नि, आज अन्डा मात्र कम हो, यहाँ चाउचाउ पनि कम हो होइन, नत्र तपाईँ कति वर्ष पुग्नुभयो? 47 होइन, 47
नेपालीमै भन्छु म। म 46 वर्ष पुगेर 47 लागेको।
47 लाग्नु भने 47वटै, तपाईँ 47 वर्ष पुग्नुभयो, 47वटै मोमो थियो होइन, 47वटै क्वेसन छ भनेपछि तिनवटा कुरा कम्बाइन भयो, एउटै भयो होइन। अब तपाईँलाई एउटा क्वेसन जान्छ, क्वेसन सुरुमै जान्छ ल। तपाईँको नामबाट सुरुवात गरिदिउँ न त क्वेसन पनि, अब अरू के क्वेसन गर्नु होइन। तपाईँको नाम भनिदिनु त, मेरो युट्युब फ्यामिलीहरूले तपाईँको नाम भनिदिनु त ल। के लागेको छ?
खानु नै मिठो भयो भने त खानु नै तिर बल गर्नु पर्दो रहेछ नि त हौ।
दिएको छ
लु भन्दैन त, अलिक मजाले, अलिक ठुलो भोइसमा भन्नु त।
ओके छ त। मेरो नाम जसवन्त राई हो र म 2035 साल असार 8 गते भूमिराजको दिन जन्मिएको।
आज पनि भूमिराजको दिन होइन।
आज पनि भूमिराजको दिन। म 46 वर्ष पुगेर पुरा 47 वर्ष लागेँ आजकोदेखि।
भन्नु पर्यो। र
एउटा क्वेसन ल बाबा, सबैभन्दा खतरा नि फेरि सुन्नु होला।
के रहेछ त छोरीको खतरा? ओके, म सुन्छु कान थापेर।
तपाईँले पहिलो पटक रेडियो किन्दा कसरी किन्नु भएको थियो अरे?
मैले त रेडियोको यति मिठो यति राम्रो रहर लागेको थियो कि मैले 2 दिन हलो जोतेर 600मा किनेको थिएँ, 7-15 सानो रेडियो।
600मा
र धेरै गीतहरू बज्थ्यो अनि भाषण यसो समाचारहरू आउँथ्यो, धेरै मन पर्थ्यो।
हो। ल अर्को क्वेसन जान्छ होला तपाईँलाई।
अनि छ बिहे पनि गरेको थिएन।
बिहे नगरी हो?
बिहा गरेकै थिएन नि। यस्तै मैले 23 वर्ष उमेरमा बिहा गरेको भनेपछि 15 वर्षको 16 वर्ष उमेरमा रेडियो किनेको, साह्रै रहर लागेर।
ल अर्को क्वेसन जान्छ।
अनि गीत पनि
फेरि रुवाउनु भने के गर्नु? रुनु भने चाहिँ
किन रुनु बिना भित्तामा है।
तपाईँको लागि दुःख सुख र सङ्घर्ष भन्ने के हो तपाईँको लागि?
दुःख सुख भनेको त अब जिन्दगी नै हो, सङ्घर्ष गर्नुपर्छ। कहिले अब मिलन हुन्छ, कहिले बिछोड हुन्छ, कहिले रमाइलो हुन्छ। धेरै कुरा त अब खुसियालीमा अब नै बितेको छ, थोर बहुत त दुःखमा पनि बितेको छ।
जान्छ। तपाईँको भविष्यमा के बन्ने इच्छा थियो पहिला क्या?
ए सक्दा त अब धेरै राम्रो पढेर कर्मचारी यसो कृषि सम्बन्धी धेरै दुःख गरियो, कृषिको हाकिम भइन्छ कि भनेको कृषिको हाकिम हुन सकिएन। कृषिको कृषक अनि व्यावसायिक चाहिँ बन्न सकियो भन्नु पर्यो। अब कुखुरा व्यवसाय, सुँगुर व्यवसाय, त्यसै गरी च्याउ खेती व्यवसाय।
47 भगत चिन्ता नगर्नु
बनाएर दिएको छ। तपाईँको विवाह एरेन्ज म्यारेज भएको हो कि लभ म्यारेज भएको हो?
मेरो त एरेन्ज म्यारेज भएको। यसो अब के भनौँ, नातेदारबाट अब आमाले सबभन्दा पहिला मन पराएको बुहारी भनौँ न।
हो। आमाले मन परे, बोजूले मन पराइदिएको बुहारी कस्तो लाग्यो त तपाईँलाई?
अब ठिकै जस्तो लाग्यो। अब धेरै सानो थियो, धेरै सानो जस्तो लागेको थियो
पहिलोपटक हाम्रो आमालाई देख्दाखेरि कस्तो लाग्यो बाबा? बुढा
बुढा। र पनि अब यसो सम्झिँदाखेरि हुन्छ, ठिकै हुन्छ जस्तो लागेको थियो।
घर गरी खान्छु जस्तो लाग्यो? ल लु बाबु, अब घर गरी खान्छ। जान्छ तपाईँलाई कुन चाहिँ समयमा आफूबाट हार खाएको महसुस भएको थियो?
जीवनमा
लाइक हुन्छ नि पाइलाहरू चाल्दै गर्दाखेरि कुन चाहिँ समयमा चाहिँ म यो ठाउँमा चाहिँ अब जिन्दगी अगाडि बढाउन सक्दिनँ टाइपको हुन्छ नि, त्यो खालको कुन समयमा भएको थियो यसो महसुस गरेर ल्याउँदा
साह्रो गाह्रो भएको थियो।
अब बिहे गरिसकेर धेरै रमाइलोको क्रममा छोराछोरी अब जन्मिसकेपछि छोराछोरी पढिरहेको थियो। पढाउने क्रममा चाहिँ यो ट्र्याक्टरमा दुर्घटना हुँदाखेरि चाहिँ म अलिकति सम्झेको थिएँ, अलिक दुःख लागेको थियो।
त्यो बेलामा? अब
किन भन्दाखेरि अलिकति अब छोराछोरी पढाउन सक्दिनँ कि भनेर दुःख थियो, तर सके खुसी लाग्यो।
के नगरौँ, लाइट आइदियो त भगवान्ले पनि।
रमाइलो हुन्थ्यो।
जान्छ।
छोराछोरी चाहिँ ठाउँमा राखेर पढाउनु पर्छ भन्ने कहाँबाट सोच विचार आएको थियो सुरुमा?
अब सुरुमा अब विशेष गरेर लाउरेकै छोरा भए पनि भने जस्तो सोचे जस्तो पढ्न पाइएन, अलिक दुःख थियो। घरहरूमा अब समस्या सबै अब दुःखदायी हुँदाखेरि पहिला अब आर्थिकको समस्या थियो, बाबुआमाको पेन्सन पनि थोरै थियो। त्यसले गर्दाखेरि आफू पढ्न नसके पनि छोराछोरी चाहिँ सबैले ठाउँमा राखेर पढाउँ अनि भर्सक भयो भने जागिरी बनाउँ र स्थायी जागिरी हुन सक्यो भने म पनि खुसी हुन्छु अनि आफ्नो प्लानमा पनि छोराछोरी पनि गरी खानु सक्छ र आफू पनि सन्तोक हुन्छु जस्तो लागेको छ।
लुखा कडायो।
ओ भगवान्, यतिको खुसी त।
ओहो लु आयो फेरि।
अनि अर्को क्वेसन जान्छ,
आमा यहाँ बत्ती हेरौँ त,
तपाईँलाई छोराछोरी हुन्छ नि, छोराछोरीलाई खर्च गरे अनुसार लगानीहरू डुब्छ भन्ने कहिले डर लाग्यो कि लागेन?
विश्वदीप राई हेरौँ त, कपाल दिलीप राई माझी हुनु आँटेको छ।
अह, बन्दै लागेन। किन लागेन भने अब मैले के सोचेको थिएँ भने जहिले नतिजाको आधार हेर्छु, जसले मार्कसिट राम्रो हुन्छ त्यसलाई म जति पनि पढाउँछु, जसले अब नतिजा राम्रो ल्याउँदैन म त्यसलाई घरमा ल्याउँछु। अहिले पनि भनिराखेको छु र के गर्नुपर्छ, उसको पेसा व्यवसाय अनुसारको म उसको इच्छा अनुसारको पेसा व्यवसाय बनाउन लाउँछु भन्ने सोच नै थियो र छ अहिले पनि।
आयो बाख्रा गोठालो विश्वदीप राई।
अनि अर्को रहेको छ, सबैभन्दा मनपर्ने आमाको व्यवहार के लाग्छ?
आफ्ना जन्म दिने आमा कि
होइन, हाम्रो आमाको नि हो, तपाईँको श्रीमतीको नि हो।
ए मेरा फ्यामिली श्रीमती ठिक छ, ठिक छ, एकअर्कामा साथ दियो, भनेको कुरा मान्यो।
हजुर हजुर।
सानो थियो मभन्दा बिहा गर्दाखेरि 8 वर्ष सानो थियो। ल यसो गरौँ उसो गरौँ भन्दाखेरि कहिले पनि नाइनास्ती गरेन। ल अब साथमा हरमा साथमा साथ दियो भन्नुमा काँधमा काँध जोड्यो, यही खुसी छ भन्नुपर्छ मैले।
ठिक छ। मन नपर्ने व्यवहार चाहिँ
अब मनै नपर्ने भनेको चाहिँ कतिखेर के समस्या भयो, कतिखेर के घटना घट्यो, के सुनाउनु पर्छ नसुनाउनु पर्दैन, त्यो कहिले नसुनाउने के, मनमै कुरामा राख्ने के।
भात दिएन कि के भने अरे बाबा? कुन दिन चाहिँ भात दिएन कि कसरी?
अब त्यो त बिर्स्यो, थाहा छैन।
अर्को छोराछोरी अब जे भए पनि मलाई चाहिँ जहाँसम्म लाग्छ बर्थडेमा यताउति त्यो सेलिब्रेट गरिदिने यताउति भन्दा पनि जस बाबुआमाको लागि चाहिँ छोराछोरीकै प्रगति नै ठुलो लाग्छ जस्तो लाग्छ मलाई। के कस्तो लाग्छ बाबा?
ठिकै हो, छोराछोरीले भने जस्तो साइकल देखाएर आएको छ, म त्यसमा 100% खुसी छु। आसमाले पनि अब जेठी छोरीले पनि दुःख सुख पढेर अथवा गाउँको स्कुलदेखि लिएर बजारसम्म पढेर सर्टिफिकेट आफ्नो ठाउँमा निकालेर जे होस् दुःख सुख अब जागिर खाएर देखायो, मलाई खुसी नै छ।
सर्टिफिकेट।
अर्को कुरो कान्छी छोरी छ, कान्छी छोरीले पनि एचए पढिरहेको छु, अब अहिले थर्ड इयर हो, उसको अब भविष्य कर्म हेर्नुपर्ने छ। र छोराको पनि अब यो एसईको कमसेकम नतिजा हेर्नुपर्ने छ, कुन डिभिजनमा पास गर्छ, घरमै बस्ने हो कि
क्वेसन सोध्ने हो।
म त खाँदै उत्तर दिएको दिएकै गर्नु पऱ्यो भन्दैछु। मिठो लाग्यो।
अझै पर करेको आयो भने त्यो पनि जाला जस्तो छ।
छोराछोरी बढेपछि मिठो हुँदो रहेछ हौ, पहिला पहिला त नमिठो हुँदो रहेछ, छोराछोरी पाउँदा हुर्काउँदा चाहिँ दुःख हुँदो रहेछ। छोराछोरी भएपछि अलिक रमाइलो हुँदो रहेछ हौ, आश लाग्दो रहेछ हौ।
प्रगति गर्न थालेपछि चाहिँ अलिक आश लाग्दो रहेछ हो गीत।
खानेकुरा पनि मिठो हुँदो रहेछ, आफूले त बनाउनु जानिँदैन।
अनि अर्को क्वेसन गएको छ, कुन क्वेसन सोध्ने हो? आफ्नो बुवा आमालाई कुन अवस्थामा धेरै सम्झिनुहुन्छ?
अब विशेष गरेर त दुःख पाएको बेलामा, समस्या भएको बेलामा बाबुआमालाई सम्झिनुपर्छ। आमा बाबाले धेरै साथ दिएको जसमानलाई 100% हरेक कुरामा, दुःख सुख घटी कमी घर व्यवहारदेखि ल्याएर आमा मम्मी खसेर पनि बाबा 12 वर्ष समथिङ बाँच्नुभयो। र बढी माया चाहिँ कान्छा छोरा जसमानलाई नै माया गर्थ्यो बाबुआमाले।
होइन
अर्को क्वेसन जान्छ, के क्वेसन पो गरौँ हौ, रमाइलोतिरको त गइदिउँ कि क्या हो? तपाईँको सोध्यौँ ए के छ र होइन बाबा?
सोध्दा हुन्छ।
तपाईँको पहिलो प्रेमको बारेमा एक दुई शब्द जाओस् त बाबा, कस्तो थियो?
केही थिएन, अब बुढाबुढीमा यसो लपसप परियो, एउटा लिम्बुनीसँग लभ परिरहेको थियो, बिहा गर्नुभन्दा मानेन, उसले पनि अब आफ्नो ठाउँमा बिहा गर्यो, मैले पनि बिहा गरेँ, म खुसी नै छु।
याद आउँछ कि नै हो?
अहिले त बिर्स्यो, धेरै वर्ष भयो। पहिला त याद आउँथ्यो अलिअलि, तर अलिअलि आउँथ्यो।
अलि अलि।
बिहा गर्नुभन्दा अगाडि चाहिँ बिहा यादहरू आउँथ्यो। बिहा गर्नुभन्दा अगाडि उसँग बिहा गर्नुभन्दा मानेन, एक हातले ताली बज्दैन, अब दुइटै हातले अब ताली हुनुपर्छ, मलाई इच्छा छैन बिहा गर्ने भन्यो। अब ठिकै छ त, मैले पनि भनेर छोडिदिएँ। अब ऊ ठाउँमा लाग्यो, म मेरो ठाउँमा लागेँ, बिसन्तोक छैन, आफ्नो ठाउँमा बिहे भयो, सन्तोक छ।
ठिक छ त्यसो भए। उनीहरूको चाहिँ नि त ज्वाइँहरू चाहिँ कस्तो टाइपको आओस्, कस्तो टाइपको जाओस् भन्ने हुन्छ, कस्तो लाग्छ तपाईँलाई? कस्तो भएको जस्तो लाग्छ यसो सोच्दाखेरि
अब छोरीहरूले धेरै अब दुःख गरेर पढाएको छ, अब जागिरहरू खाएको छ, त्यही अनुसार ज्वाइँहरू आउनुपर्छ, बुहारी पनि त्यही खालको आउनुपर्छ, छोराको पनि भर्सक सबै जागिरे भएको राम्रो, आफ्नो खुट्टामा उभिएको राम्रो।
हो?
दुःख सुख त आफ्नो ठाउँमा छ, गरेर खानुपर्छ। यही हो, दुःख गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ, पढ्नुपर्छ, जागिर खानु चाहिँ पर्छ। सबै छोराछोरी चाहिँ यस्तै होस् भन्छु, चाहन्छु।
अनि कास्टहरू चाहिँ जुनै भए पनि चल्छ कि इन्टर कास्ट भए पनि चल्छ?
हुन्छ। राई लिम्बू मतवाली कल्चर अथवा किराँत धर्महरू अथवा किराँतीहरू जो पनि हुन्छ,
बाहुन छेत्री चाहिँ भन्दा
हुन्छ, बाहुन छेत्री पनि केही छैन, इच्छाको कुरा हो, अब मन मिले हुन्छ, त्यो चाहिँ अप्सन दोस्रो भन्नु पर्यो।
मन मिले त सबै कुरा। ए
माइती राजा
छोराको सबैभन्दा मनपर्ने बानी के हो?
अब बानी चाहिँ अराएको सुन्छ, भनेको सुन्छ, तर म साँच्चै मन नपर्ने चाहिँ बिहानभरि सुत्छ क्या, उठ्दैन। तँलाई यसो गर्छु उसो गर्छु हेर्लास् भन्दा पनि 8 बजी 7 बजी हुँदा उठ्दैन, रातभरि फ्री फायर खेल्छ, त्यो चाहिँ नरमाइलो। तर उठिसकेपछि भनेको मान्छ है, भनेको सुन्छ, ल यसो गर है छोरा, यहाँ जानुपर्छ है भनेपछि लख लख पछ्याउँछ।
कुम्लो बोकेर
ठिकै हुन्छ।
अनि कान्छी छोरीको मन पर्ने बानी र मन नपर्ने बानी एउटा एउटा।
स्ट्यान्ड पनि
कान्छी छोरी धेरै राम्रो बुझकी छ ल है। म आँखाको झुम्कोमा यसो इसारा गरेर आँखा झुम्को, ए बाबुले यसो भनेको रहेछ पापाले भने अघि बुझ्छ क्या, अघि बुझ्छ, त्यति ट्यालेन्ट छ त्यो।
मन नपर्ने चाहिँ
मन नपर्ने चाहिँ अब के भन्नु र, अब त्यसलाई कहिलेकाहीँ अब टाढा बसेर ढिलो फोन गर्छ भनेको बेलामा अब फोन उठाइदिँदैन,
फोन छिटो गर्ने।
त्यति नै हो।
अनि अर्को क्वेसन रहेको छ,
म त खाइसकेँ, जेठी छोरीले धेरै मिठो बनाएछ आज पापाको बर्थडेमा, टक्लकै सकेँ, दुईवटा चम्चीले खाएको, यति मिठो लाग्यो, एक लाख चर्लकै भएछ, एक थाल चर्लकै भएछ, एक थाल चाहिँ।
कपलाकै बस्यो, एक थाल चर लगाए।
एक त
1 लाख भन्दा कम छैन नि त रेसिपी देख्दा।
अर्को त
तँ पनि धेरै सुत्छस् बढी, उठेर काम गर भनेर मान्दैन।
मनपर्ने कुरा चाहिँ भन्नु त।
जागिर खुवाइस् पहिलो कुरा, जागिर गरेर खुवाइस्, राम्रो भयो, राम्रो दुःख सुख पैसाहरू कमियो, छोराछोरीलाई अब भाइ बहिनीलाई हेर्न पुग्यो, खुसी लागेछ, त्यही हो।
मन नपर्ने चाहिँ त्यही सुत्ने मात्रै।
सुत्ने मात्रै भनेको कुराले नसुन्ने, भनेको बेलामा अब नउठ्ने।
अब सुत्नु त निन्द्रै लाग्छ त, के चाहिँ गर्नु त, कसको के लाग्छ र। अनि अर्को क्वेसन रहेको छ, के क्वेसन गर्ने हौ?
फुल राखेको छ है चट्टसँग। आहा।
त्यो पनि छक्क परेछ कहिले अब कहाँ के गरौँ भनेर।
अब मेरो पनि पाला आयो भन्दै
अब यति नै होला क्वेसन। ऱ्यान्डमले यस्तै यस्तै क्वेसन सोधेको, 47 पनि नपुऱ्याएको, लाइन पनि गएको गई गरेर, प्लस भनेको फोनमा स्टोरेज एकदम कम छ, त्यही भएर पनि मैले क्वेसन Q&A क्वेसनहरू चाहिँ मैले यति नै राखेँ, अनि योभन्दा बढी केही पनि राखिनँ। अनि त्यही हो, हजुरहरूले के कस्तो क्वेसन एन्सर लाग्यो हजुरहरूले कमेन्ट सेक्सनमा गएर भन्न सक्नुहुनेछ। अनि एक दुई शब्द के भन्नुहुन्छ, के के पिपुललाई सम्झिनुहुन्छ कि आजको दिन तपाईँलाई यसरी जन्म दिनुभयो, हुर्काउनु भयो, यहाँसम्म ल्याइदिइराखेर उहाँहरूले छोडेर तपाईँलाई जानुभयो, अब एक बाजे बोजूलाई सम्झेर के भन्नुहुन्छ त्यो तपाईँको शैलीमा
मेरो बाबुआमा बाबा मम्मीलाई 100% सम्झिनुपर्छ। बुबा मम्मी हुनुहुन्थ्यो भने म ठाउँमा आइपुगेँ। सर्वप्रथम त मेरो मम्मी 12-15 वर्ष अगाडि खसेर पनि मेरो बाबा 10 वर्ष 11 वर्ष बाँचिदिनु भयो, पहिलो कुरो त्यही हो।
भयो।
र मम्मी अथवा बाबाले धेरै माया गर्नुहुन्थ्यो कान्छा छोरा जसमनलाई। हे जसमन के गर्नुपर्छ, कसो गर्नुपर्छ, के गर्छ, तेरो विचार के छ, हे त्यहाँ गर उसो गर भन्थ्यो।
डुगर पहिला आफै यहाँ स्ट्यान्ड चाहिँ के रोबोट जस्तो सम्झेको।
र बाबुको सबै नेतृत्वमा छोराछोरी नाति नतेना चाहिँ दुःख सुख पढ्न पायो।
हजुर
पहिलो कुरो त यही कुरो सुख छ।
के कुरा दिइहाल्नु
मैले पढाएको होइन है, मैले त नेतृत्व गरेको मात्रै हो। मैले त बाबुआमालाई सम्झिनुपर्छ। बाबुआमाकै पैसा, बाबुआमाकै पेन्सन, बाबुहरूकै अब सम्पत्तिले मैले चाहिँ नाति नतेना पढाएको हो। मैले त नेतृत्व गरेर यसो गर्नुपर्छ, उसो गर्नुपर्छ, यहाँ गर्नुपर्छ भनेर मात्रै मैले नेतृत्व गरेको हुँ। र मैले पनि बाबुआमाले नै सम्झिनुपर्छ।
छुटेर
होइन, यथार्थ जीवनको चर्चा गरेको हो। त्यो काट्नु त त्यसो भने
मिठो भयो।
भन्नु न त बाबा, छोराछोरीबाट यतिको परिवार पाउँदा कतिको खुसी हुनुहुन्छ, कतिको जे भए पनि आफूलाई गर्व गर्नुहुन्छ, ल भन्नु न त, एक दुई शब्द जाओस् न त। क्वेसनै बुझ्नु भएन कि
कसले भनेको? आमाले भनेको कि जसमानले भनेको?
मैले तपाईँलाई भनेको, जसमन राईलाई भनेको।
के चाहिँ भनेको त फेरि दोहोऱ्याउनु पर्छ फेरि पाटै फेरि।
मैले भन्न खोजेको यतिको छोराछोरी पाउँदा अनि यतिको परिवार पाउँदा, यतिको उयो पाउँदा आफूलाई कतिको गर्व गर्नुहुन्छ, कतिको खुसी मान्नुहुन्छ भनेको के।
ए मलाई त खुसी नै छ, 100% खुसी छ। किनभने परिवारसँग बाँच्न पाएको छु, छोराछोरीहरूसँग अब जे होस् भलाकुसारी गरेर सँगै जिउन पाएको छु। पहिलो कुरा त अब छोराछोरीसँग बस्न पाइयो, छोराछोरीले पढाउन पाइयो भने जस्तो अब सोचे जस्तो भइरहेको छ जस्तो लाग्छ। मलाई विस्मत छैन, मलाई खुसी नै छ। छोरा पनि अब छोरी पनि अब ठाउँमा पढिरहेको छ, अध्ययन गरिरहेछ। अब म यही भन्छु, मलाई आनन्द नै छ। र अब सकेसम्म के हुन्छ हेरौँ, भाग्यले साथ कहाँ दिन्छ, कहाँसम्म बढाउँछ, भाग्यलाई नै हेर्नुपर्ने हुन्छ पहिलो कुरा त।
अनि त्यही हो। अनि हजुरको बर्थडे चाहिँ जस्तो भए पनि स्पेसल चाहिँ गराउन सकेन भने जस्तो पनि भएन, तर नि एज अ गरिदिउँ, जे जस्तो भए पनि खुसी रहनु होला सधैँभरि।
अनि त्यही हो, अनि सधैँभरि यसरी नै अगाडि बढिराख्नु होला। अब साथ भन्ने छोराछोरीबाट यताउति साथ भन्ने कुरा त सधैँभरि नै रहनेछ। अनि त्यही हो, जस सधैँभरि आफू चाहिँ खुसी हुनु पर्यो, आफूले गरेको कुराहरू, आफूले गरेको चालेको कदमहरूलाई चाहिँ सधैँभरि आफूलाई सेटिस्फाई मिलोस्। अनि जस एक खालको पोजिटिभै भाइब्स इन्क्रिज हुन्छ हामीलाई पनि होइन। हजुरहरूले गरेको दुःख सुख हरेक कुरादेखि लिएर हामी पनि केही कुराहरू सिक्छौँ। अनि सबै कुराहरू एक्सप्लेनेसन गर्नु पर्दैन, सबै कुरा देखिरहेको हुन्छ, व्यवहारमा उतारिरहेको हुन्छ, जे जस्तो भए पनि त्यही हो। अनि वान सेकेन्ड सधैँभरि खुसी रहनु होला। One second birthday papa.
Happy birthday to papa.
दुई थाल के अरे उयो खाएको के भयो मोमो?
त्यो सबै कुरा कतिपय कुराहरू नि माया देखाउनलाई नि सबै कुरा व्यवहारमा उतार्नुपर्छ भन्ने त होइन कि कहिलेकाहीँ यसो मायाले यसो एक दुई शब्द भन्दा पनि त्यो धेरै मायाको आवाज फिल हुन्छ हौ।
होइन, के भन्नु अब मैले?
छिटो न मनका कुरा नि हो, पापाले त्यही माथि गुनासो गरे गरे मनको कुरा खोल्दैन भनेर के साह्रो नि।
मनको कुरा त खोल्यो भने त कसले देख्छ? भिडियो एक्सरले त देख्दैन, ताल पर्दामा कहाँ मान्छेले देख्छ।
लु छिटो ह्याप्पी बर्थडे भनौँ न।
अब हाम्रा चाहिँ मेरो चाहिँ श्रीमानज्यूलाई के अरे 47 वर्ष लाग्नु भएछ होइन, उहाँलाई चाहिँ मेरो तर्फबाट के अरे एक ट्रक
हजुर, कस्तो रोटी घुमायो यस्तो।
उता हेरेर भन्नु न।
जन्मदिनको शुभकामना भन्न चाहन्छु नि त हौ श्रीमानज्यूलाई। अरू त के
बधाई बधाई।
लु सँगै बस्दा त हुन्छ त हौ, अनि एकछिन त
ह्याप्पी बर्थडे।
बस्दिउँ न त टक्क लगाएर।
बस्दैमा केही हुँदैन ल, के भयो
बस्दैमा केही हुँदैन अरे।
यता छोरा छ, उता छोरी छ,
तर ऊ लाग्छ
त्यही त
छोरा हो यता
ड्याङ्गो लाग्न सक्छ, ड्याङ्गो भाइरस लाग्छ नि त हौ।
यता छोरा यता छोरी छ, ओके छ त।
हाँसाएर मार्यो।
एक ट्रक शुभकामना थाहा छैन, झनक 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 रिसाउने होइन, काम गर्दा हल्का हल्का स्माइलसँग कराउनु खटाउनु पर्छ होइन।
अनि अलिअलि सधैँभरि यसरी माया गर्नु भन्नु, काम दुःख जसले पनि गरेछ भन्नु न।
त्यो उफ्री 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 नकराउनु होला, राम्रो सोचहरू पनि भरे कराएपछि भत्ताभङ्ग हुन्छ कि, त्यही भएर सुझाव सल्लाह।
हो के हो?
मायाले सम्झाएर बरु काम गराउनु मक्ख हुन्छ न हाम्रामा त।
त्यही त, त्यसो हो नि त हौ, काम गराउने आइडियाहरू त्यसरी गर्ने हो भन्न चाहन्छु।
है,
ठिकै हो त।
हो र।
जना मात्र छौँ अनि यस्तो छौँ, अनि कसले भन्छ क्या आमा छोरी छोरा बाउ भनेर सबैजना छक्क पर्नुहुन्छ। तर त्यही हो, रियालिटी जे छ त्यही हो। अनि
दिदी र बहिनी हो यता।
आमा चाहिँ बल्ल बल्ल यताउति गएर काम गरेर आउनुभयो, अनि उहाँलाई चाहिँ फाइनलमा भए पनि हामीले एड गऱ्यौँ। त्यही हो, सबैजना भएर यसरी भिडियो एउटैमा फ्रेममा रहनु भनेको सानोतिनो कुरा होइन होइन, कसैले चाहेर पनि एउटै फ्रेममा हुन सक्दैन नि त। त्यही भएर भएकोलाई चाहिँ त्यो के भन्यो आमा, सम्बन्ध हुँदाखेरि जोगाउन जान्नुपर्छ।
जोगाउनु जान्नु पऱ्यो नि त हौ,
हाम्रो नाक त सबै एउटै रहेछ नि।
के भने आमा भन्नु न पुरै, सम्बन्ध
हुँदाखेरि हुँदाखेरि जगेडा गरेर राख्नु पऱ्यो नि त हौ, सम्बन्ध कदर गरेर राख्न सक्नु पऱ्यो।
होइन हौ, कदर गरेर राख्न सक्नु पर्यो, नहुँदाखेरि
रोएर खखारेर कराएर केही हुनेवाला छैन नि त हौ।
त्यही हो भनेर सकेसम्म चाहिँ सबैले आफ्नो तरिकाले आफ्नो वेमा होइन, सबैलाई एकअर्कालाई माया गरौँ, सम्मान गरौँ, त्यही हो। अनि त्यही हो त्यही हो त्यही हो।
त्यही हो ल है।
अनि हाम्रो चाहिँ यहाँ बोजू र के भन्छ बहिनी छैन, उहाँहरूलाई पनि धेरै सम्झना। बोजू अलिक छिटो घर आउने बेला भयो, बहिनी त पछि आउँछ। अनि बाई बाई, कान्छी छोरीलाई सम्झेको छु भन्न,
बोजू।
समीक्षा राईले कान्छी सरलाई सम्झेको छु, राम्रै पढ्दै बसिरहेको होला, जहाँसम्म ठिक छ त।
हामी चाँडै भेट्नेछौँ होइन त बाबा?
हेर्नुपर्छ, फोन गर्नुपर्छ, सल्लाह सुझाव लिनु पर्यो, के कसो गर्दैछ।
ओके ल ठिक छ, बाई बाई। यति भन्दैमा आजको भिडियो पनि म यहीँ एन्ड गर्न चाहेँ। अनि त्यही हो, हामी कम्प्लिट फ्यामिली चाहिँ छैन, बहिनी छैन। अनि यहाँ अनि मामु पनि उहाँ यताउति गरिराख्नु भएको छ, हामी चाहिँ मामु चाहिँ काम गरिराख्नु भएको छ, हामी चाहिँ भिडियो बनाएर बसिरहेको छौँ। सो यति नै थियो आजको, जे जस्तो भए पनि हजुरहरूले लास्टसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दै, अनि भिडियोमा के कस्तो लाग्यो हजुरहरूलाई अनि मेरो अलरेडी कमेन्ट सेक्सनमा गएर भन्न सक्नुहुनेछ। अनि त्यही हो, सबैजना खुसी रहनुहोला, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला भन्दै आजको भिडियो म यहीँ एन्ड गर्न चाहन्छु। Bye bye everyone,
Bye bye.
Bye bye.
bye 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 bye.